सन्दिप लामीछानेलाई रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतको थुनछेक आदेश विरुद्ध दिएको पुनरावलोकनको निवेदनमाथि उच्च अदालत पाटनले लामीछानेलाई थुनामुक्त गरेर मुद्दाको टुङ्गो लगाउन आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले यस्तो आदेश गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश नन्द र ढकालको संयुक्त इजलासले 19 पन्ने आदेश जारी गरेको सूचना अधिकारी दिनेश पौडेलले बताएका छन्। लामीछानेको तर्फबाट उक्त आदेश विरुद्ध बलात्कार आरोप लगाउने युवती नाबालिग नभएको जिकिरसहित पुनरावेदन निवेदन गरिएको थियो। बेरितको आदेश बदर माग गर्दै लामीछानेको तर्फबाट रिहाईको लागि गरिएको पुनरावेदनमाथिको सुनवाई पटक पटक स्थगित भएको थियो। इजलासले उनलाई 20 लाख धरोटीमा छाड्न आदेश दिएको लामीछानेका वकिल सरोज घिमिरेले जानकारी दिएका छन्। भोलि 20 लाख बुझाएर छुट्छन्, विदेश जानलाई शर्तहरू छन्, उनले भनेका छन्। यसअघि पुस 12 गते मंगलबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले पीड़ित किशोरीको जन्म सम्बन्धी प्रमाण झिकाउने आदेश दिएको थियो। लामीछानेमाथि नाबालिग 18 वर्ष मुनिलाई बलात्कार गरेको आरोप छ, तर सन्दीपको पक्षले किशोरी 18 वर्ष मुनिको नभएको भन्दै आएका छन्। उमेर सम्बन्धी विवाद भएपछि इजलासले उनको नाम सम्बन्धी अभिलेख अस्पतालबाट झिकाउन आदेश दिएको हो। यसअघि सन्दीपका कानून व्यवसायीले पीड़ित भनिएकी किशोरी बालिग रहेको दावी गर्दै जन्मदर्ता लगायतका कागजात समेत पेश गरेका थिए। सन्दीप पक्षले उक्त कागजात पेश गरेपछि अदालतले अस्पतालबाट किशोरीको बर्थ सर्टिफिकेट झिकाउने आदेश दिएको थियो। अस्पतालबाट जन्मदर्ता प्रमाणपत्र समेत उपलब्ध गराइएको थियो। भदौ 5 गते राति काठमाडौँ स्थित एक होटलमा सन्दीपले बलात्कार गरेको दावी गरिएको छ। पीड़ित भनिएकी किशोरीले आफूमाथि सन्दीपले पटक पटक बलात्कार गरेको बयान दिएकी थिइन्। उक्त घटना लगतै क्रिकेट खेल्न विदेश पुगेका सन्दीप नफर्किएपछि प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस नै जारी भएको थियो। त्यसपछि सन्दीप असोज 20 गते नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए। पछि कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव घिमिरेको इजलासले सन्दीपलाई पूर्वपक्षका लागि जेल चलानको आदेश दिएको थियो। त्यस यता उनी केन्द्रीय कारागार सुन्धारामा थिए।
उच्च अदालतले शर्तसहित 20 लाखको धरौटीमा रिहा गर्ने आदेश भएको छ। अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैनौँ, एकछिनमा हेर्छौँ हामी। त्यसमा कसरी विदेश जानेको कुरामा चाहिँ तपाईँको जन्म पनि प्रदेश सरकारको सहमति लिने भन्ने छ, हामीले हेरिसकेका छैनौँ। तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानेको लागि 20 लाख धरौटी कन्डिसनल बेलमा 20 लाख धरौटी सहितको शर्त सहितको
कन्डिसनल बेल नै भनौँ न।
भनेको अब यो
अब त रातिपछि अब भोलि हामी धरौटी राखेर निकाल्छौँ तपाईँलाई।
बिहान फर्स्ट आवरमै हुन्छ।
अब भोलि त तपाईँ फेरि अब सबै अरू धरौटीको रकम पनि त खोज्नु पर्यो होइन, त्यो गरेर भोलि हामी निकाल्छौँ।
कन्डिसनलमा चाहिँ मेन के छ?
त्यो कन्डिसन हामीले अब एकछिनमा आउँछ, आदेश एकछिनमा आउँछ हामीलाई। अहिले हामी हाम्रै आँखाले हेरेको आदेशमा चाहिँ शर्तसहित 20 लाखको धरौटीमा छोड्ने आदेश है। तपाईँहरूलाई अहिले।
धेरै धन्यवाद।
ल।